नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेकपा एमालेका एकजना युवा नेता, पार्टी कमिटीका उपमहासचिव घनश्याम भुसालसँग कुराकानी गर्न गइरहेका छौँ र विषय केन्द्रित गर्नेछौँ संविधान निर्माणका लागि नेताहरू जहाँनेरि अल्मलिरहेका छन्, युवाहरू के सोच्दैछन्, अघिल्लो पुस्ता अग्रज पुस्ताले जुन ढङ्ग र ढर्राले काम गर्दैछन् यसले संविधान समयमै तोकिएको समयमै आउन देला। प्रवेश गर्नेछौँ एमाले भित्रको सानोतिनो घर झगडाका विषयलाई पनि लिएर। कार्यक्रममा स्वागत छ भुसालजी।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
त्यस्तो खासै केही छैन, पार्टी यससँग सम्बद्ध कामहरू कै वरिपरि छौँ, तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यति साह्रो सक्रिय छैन।
एमाले भित्र अलिअलि चिन्तन गर्ने युवा नेताभित्र तपाईँलाई गणना गरिन्थ्यो, पत्र पत्रिकामा पनि आफ्ना विचारहरू दिइरहनुहुन्थ्यो। हिजो आज हराए घनश्याम भुसाल भन्ने छ चर्चा,
त्यस्तो हराइसकेको त होइन, बरु अहिले मैले जे गर्दैछु, सोच्दैछु खास गरी चाहिँ लेखन पढनको काम भन्दाखेरि पनि मैले चाहिँ आफूलाई नै अलिकति रिभ्यू चाहिँ जसरी गर्दैछु, यस हिसाबले हेर्दाखेरि चाहिँ म अझ बढी सक्रियताका साथ आउँछु होला।
भनेको आफूले आफैलाई रिभ्यू गर्दै हुनुहुन्छ।
हो, मेरो काम, मेरा जिम्मेवारी, मेरो दायित्व, मेरा सीमा, यसका बारेमा म राम्ररी हेर्दैछु, आफैलाई मूल्याङ्कन गर्दैछु।
आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि तपाईँले कहाँ आफूलाई भेट्टाइरहनु भएको छ?
ठिक्कै आफ्नै जिन्दगीको हिसाबले भन्नुहुन्छ भने ठिक्कै आफ्नो रफ्तारमा, आफ्नो गतिमा, आफ्नो गति, आफ्नो जीवनको गति, आफ्नो चेतनाको गति, आफ्नो बुझाइको गति, त्यसमा म ठिक्कै ठिक्कै छु।
नेपालको नेताहरूको कुरा गर्दाखेरि एक थरीलाई भन्ने गरिन्छ, उद्योग व्यवसाय सञ्चालनका लागि माहिर भएका नेताहरू भनेर भन्छन्। कोही अलि बढी त्यति धेरै चासो नदिने नेता, कार्यकर्ताको चिन्तामा पनि चासो नदिने भनेर पनि क्याटेगोराइज गरेको छ। तपाईँ कहाँनिर पर्नुहुन्छ?
चिन्ता नगर्ने, कार्यकर्ताहरूको बारेमा चिन्ता नगर्ने भनेर जुन भन्दै हुनुहुन्छ तपाईँले, त्यस अर्थमा भन्ने हो भने चिन्ता गर्ने भनेको जागिर लाउने, सरुवा गर्ने, बढुवा गर्ने, सानातिना कोटरीहरू बनाउने, अनि आफूलाई समर्थन गर्नेहरू, अन्ध समर्थन, समर्थन होइन कि अन्ध समर्थन गर्नेहरूलाई जसरी पनि संरक्षण गरेर लाग्नुपर्छ भन्ने, यी यस्ता कामहरूमा म असाध्यै कमजोर छु। म सकिनँ, सकेका छैन, यो जिन्दगीमा नसकिने नै भयो। रह्यो त्यसबाहेक पनि चिन्ताको कुरा हो भने, यदि चिन्ता मुलुकको राजनीतिसँग, आफ्नो पार्टीसँग सम्बन्धित हो भने, अब आउने हाम्रा सन्तानहरूको भविष्यसँग हो भने, आजको यो सङ्क्रमणकालीन मुलुक यसबाट कसरी यो मुलुकले त्राण पाउला, निकास पाउला भन्ने कुरासँग कुरा हो भने म ठिक्कै ठिक्कै चिन्ता गर्छु। अब योभन्दा म सबभन्दा बढ्ता चिन्ता गर्छु भन्ने कुरा त्यो कुनै कुनै अर्थमा पनि उचित होइन। म ठिक्कै चिन्ता गर्छु।
तपाईँ गएको संविधान सभामा पनि यिनै कारणहरू जसलाई तपाईँ कम चिन्ता गर्नुहुन्छ र नेपालका नेताहरू बढी चिन्ता गर्छन्, तिनै कारणहरूका कारण तपाईँ चुनावमा पराजित हुनुभयो भन्ने टिप्पणी तपाईँकै पार्टी पङ्क्तिमा पनि थियो। तपाईँको आफूले आफैलाई आत्मसमीक्षा गरिरहँदा ती विषयमा पनि सुधार गर्नुपर्ने रहेछ, अलिकति बढी चिन्ता थप्नुपर्ने रहेछ, ध्यान दिनुपर्ने रहेछ भन्ने पनि सोचाइमा हुनुहुन्छ, या म जे छु त्यही बाटो नै नेपालको राजनीतिलाई लानुपर्छ भन्ने?
होइन, मैले त्यतिखेर पनि चिन्ता भन्नाले मैले वास्तवमा जनताका समस्या का प्रति चिन्ता नगरेको होइन, मुलुकको चिन्ता नगरेको होइन। म जहाँ गएँ मुलुकको राजनीतिको कुरा गरेँ, हाम्रो मुलुक किन पछाडि पर्यो भन्ने कुरा गरेँ, हामी राजनीतिक नेताहरू किन बिग्रियौँ भन्ने कुरा गरेँ, संविधान कस्तो बन्नुपर्छ, कसरी बन्नुपर्छ भन्ने कुरा गरेँ। अब मैले नगरेको कुरा चाहिँ त्यहाँ गएर मैले कसम खाइनँ, तिमीलाई यो गरिदिन्छु, यो गरिदिन्छु, तिम्रा छोरा छोरी भाइ भतिजा यिनलाई जागिर लगाइदिन्छु, यहाँ यसो गर्छु, विकास गरिदिन्छु, यो गरिदिन्छु, तिम्रो लागि के नहुनुपर्ने, के नहुने, केही रहने छैन। यो खालको मैले कसम खाइनँ। मैले दुनियाँका सामु सार्वजनिक हिसाबले भने कि म व्यक्तिगत रूपमा के गरिदिन्छु भनेर म जाने नै होइन। व्यक्तिगत रूपमा म कसैसँग कसम खान आएको पनि होइन।
यो मुलुकको कुरा हो भने। यो कुरा भन्दाखेरि हारिन्छ है भन्थे साथी, कतिपय मानिसहरू, पत्रकारहरू पनि भन्थे हारिँदैन यसरी भनेर साथीहरूले भन्थे। हारिन्छ भने पनि बाटो यही हो, गर्नुपर्ने यही हो भनेर भने र मलाई कुनै त्यसका प्रति चिन्ता छैन। मैले जे गरेको थिएँ ठिकै गरेको थिएँ।
केही हजार मानिसहरूलाई छोड्ने हो भने बाँकी नेपालीहरूमा राजनीतिक चेतना अझै खुलिसकेको छैन भन्ने निष्कर्ष हो। त्यसो हो भने
यस्तो छ, जस्तो चेतनाको कुरा गर्नुहुन्छ भने 20 सालको नेपालको चेतना र आजको गर्नुहुन्छ, 30 सालको गर्नुहुन्छ, 46 सालको गर्नुहुन्छ भने त्यो असाध्यै बढी हो। तर आज समाज जसरी बदलिराखेको छ त्यो चाहिँ चेतना आएकै छैन समाजमा भन्ने पनि होइन। फेरि त्यसलाई अभिव्यक्ति गर्ने, त्यसलाई समेट्ने र त्यसलाई राष्ट्रिय रूप दिने त्यो काम चाहिँ मूलत राज्यले, पार्टीहरूले, राज्यले भन्दा पनि पार्टीहरूले, त्यसमार्फत राज्यले गर्ने हो।
अर्थात्
तर हामी कमजोर भयौँ, हामी राजनीतिक नेताहरू।
जसरी प्रशिक्षित गराउनु पर्थ्यो होइन, चाहे त्यो पार्टीको कार्यकर्ता लेभलमा होस्, चाहे ठुलो जनस्तरको स्तरमा होस्, जसरी राजनीति बारेमा सिकाइनु पर्थ्यो, राजनीतिको बारेमा उनीहरूको धारणा विकास गराइनु पर्थ्यो होइन, एउटा सांसदको भूमिका के हो भनेर बुझाउनु पर्दथ्यो। हामी कहाँ त एउटा सांसद भनेको संविधान, आजका सन्दर्भमा संविधान लेख्ने हो, बाँकी नीति निर्माणका सन्दर्भमा जति उसको बढी ध्यान केन्द्रित हुनुपर्ने थियो त्योभन्दा बढी कसैको घर बनाइदिने हो, कसैको गोठ बनाइदिने हो, कसैको लडेको चाहिँ नि पर्खाल उठाइदिने हो, धारो ल्याइदिने हो, पानी पुर्याइदिने हो होइन। यी सबै कुरामा सांसद भन्ने बित्तिकै हाम्रो नेपालीको बुझाइ त त्यही छ नि।
त्यो छ। यसको कारण के हो भन्दा हामीले नबुझाएको मात्रै होइन। अझ तपाईँलाई एकदम साँचो कुरा मैले बुझेको साँचो कुरा भन्ने हो भने हामी आफैले नबुझेको हो, नेताले नबुझाएका होइनन् बिचरा, उनी आफै बुझेनन्। उनको शिक्षा, उनको दीक्षा, उनको काम, उनको कारवाही त्यो दायरामा फैलिँदै फैलिएन। उनको अध्ययन, उनको सोच, निरन्तरको अभ्यास, त्यो राष्ट्रिय चिन्तनै भएन के। उनी स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि लडे। यो आन्दोलनमा विभिन्न कारणहरूले ती मान्छेहरू लागे, हामीहरू लाग्यौँ। तर त्यो आन्दोलनमा लागिसकेपछि हाम्रो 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 वृत्त, हाम्रो दायरा जति फराकिलो हुँदै यो राष्ट्रिय, अन्तर्राष्ट्रिय, मानवीय हुँदै जानुपर्ने हो, त्यो चाहिँ भएन।
अर्थात्
हामी साना स्वार्थहरूकै वरिपरि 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 गऱ्यौँ, रह्यौँ, रिङ्ग्यौँ, जसले गर्दाखेरि चाहिँ हामी नै कमजोर छौँ। हामीले पढेनौँ, हामीले बुझेनौँ। पढेर मात्रै पनि भएन, त्यसलाई संस्कारको रूपमा ग्रहण गर्नु पर्यो, त्यो दृष्टि बनाउनु पर्यो। त्यो दृष्टि त यसै बन्दैन, त्यो त निरन्तरको चिन्तन अभ्यासले बन्ने हो। त्यस्तो चिन्तन र अभ्यास गरेनौँ, जसले गर्दाखेरि हामी आफै बुझेनौँ। खास गरी अहिलेको पहिलो पुस्ताको राजनीतिक नेतृत्वको बारेमा जुन टिप्पणी हुने गर्छ, यिनले गरेनन् भनेर, अब नेपालमा त्यो पुस्तालाई गाली गरेर काम लाग्दैन। अब बरु हाम्रो परीक्षा हुँदैछ कि भन्ने लाग्छ मलाई चाहिँ।
यसलाई अझ अर्को कोणबाट पनि बुझौँ। परिवर्तन हामीले 21औँ शताब्दीको थुप्रै चुनौतीहरूलाई बेहोर्ने आँटका साथ परिवर्तन गऱ्यौँ, तर परिवर्तन पछिको नेतृत्व तिनै पुस्ताले लिए जो यी सबै कुराहरूभन्दा अलिकति पृथक। यहाँले अघि नै भन्नुभएको थियो, एउटा जेल, लामो समय जेल बसे, एउटा खालको सोच विकास भयो र त्यही सोच विकासका क्रममा उनीहरू आजका दिनमा पनि नेतृत्वमा रहिरहे। हामीले परिवर्तन त गऱ्यौँ, परिवर्तनका चुनौतीलाई थेग्न सक्ने नेतृत्व तयार गर्न सकेनौँ।
जेल बस्नु होइन, यसलाई यसरी फेरि यसरी नरह, यस्तो कुरा के अर्थ नलागोस् भन्ने, जेल बस्नु ठिक थिएन भन्ने चाहिँ नलागोस्। एउटा इतिहासको त्यो कालखण्डमा जेल बस्नु अति आवश्यक थियो। आन्दोलनमा लाग्नु, कुटाइ पिटाइ खानु, पुलिससँग भिड्नु, होइन, फटाहरूसँग भिड्नु, राज्यका मान्छेहरूसँग भेट्नु, तिनको मिसनरीसँग भिड्नु, यो असाध्यै जरुरी कुरा थियो। तर त्यो गर्दै म के का लागि गर्दैछु? म आफ्ना लागि। मान्छे आफ्नै लागि गर्न सुरु गर्छ, सुरु चाहिँ आफ्नै लागिबाट गर्छ, तर जब गर्दै जान्छ गर्दै जान्छ उसले चाहिँ आफू जस्तै अरू देख्छ, अरूका दुःख र आफ्ना दुःख, अरूका सुख र आफ्ना सुखहरू चिन्दै जान्छ, आफ्ना सुख र अरूका सुखलाई मिलाउँदै जान्छ, आफ्ना दुःख र अरूका दुःखलाई मिलाउँदै जान्छ। यसरी एउटा बृहत्तर मानवीय समाजको एउटा चिन्ता गर्ने एउटा मानवीय चेतनाको विकास हुँदै जान्छ र यो दायरा जति बढ्दै जान्छ मान्छेको चेतना विकसित छ, फलानु चाहिँ असाध्यै विकसित चेतनाको सुसंस्कृत मान्छे छ भनेको त यही हो। त्यो चाहिँ जहाँ रोकिन्छ नि त्यहाँ रोकिएपछि अनि आफ्ना दुःख र आफ्ना सुख, आफ्ना दुःख राज्यका दुःख, आफ्ना सुख राज्यका सुख, आफ्ना सुख राजनीतिका सुख, आफ्ना दुःख राजनीतिका दुःख ठान्न लागेपछि आफू पर्याय भयो क्या, राजनीतिको, देशको, जनताको सबै आफू पर्याय बनिदिन्छ।
आजका दिनमा हामी जुन खालको राजनीतिक वृत्तभित्र दोहोरी खेलिरहेका छौँ, राजनीतिको बृहत्तर अर्थ र परिभाषाभित्र त्यसलाई समेट्न सकिन्छ या त्यति नै हो राजनीति?
दोहोरी त हुन्छ नै, तर दोहोरीको कन्टेन्ट के छ, त्यसको विषय के छ भन्ने कुरा हो। किनभने समाज तपाईँले भने जस्तै भाषामा भन्ने हो भने समाज दोहोरीकै इतिहास हो। यो समग्र ज्ञानको इतिहास दोहोरीकै इतिहास हो। एउटाले एक थोक भन्यो, अर्काले अर्को थोक भन्यो, यसो होइन भन्यो, अर्काले यसो भन्यो, होइन, एउटा ऋषि आयो, अर्को मुनि आयो, अर्को चिन्तक आयो, अर्को दार्शनिक आयो, यसै गरी नै बढ्दै गयो। यो दोहोरीकै इतिहास हो, ज्ञानको इतिहास भनेको। मैले भनेको तपाईँको भाषामा भन्यो भने पोजिटिभली लिने, यसलाई सकारात्मक रूपले लिने हो भनेदेखि यो ज्ञानको इतिहास, मानव समाजको चेतनाको इतिहास भनेको दोहोरीकै इतिहास हो। तर कुन कालमा दोहोरीले समाजलाई गति दिन्छ र कुन कालमा चाहिँ कुन कालको दोहोरीले दिएन भन्दा आजको दोहोरीले जति दिनुपर्ने थियो, आज दोहोरी, आज राष्ट्रिय दोहोरी जसरी चल्नु पर्थ्यो, जुन मत मतान्तरहरूबाट जुन निष्कर्षहरू निक्लनु पर्थ्यो, जुन उचाइमा छलफल हुनु पर्थ्यो, ती छलफलै भएन। अनि सानो टिममा चाहिँ छलफल चलिरहेको छ। अनि हाम्रो त इतिहास पनि त्यस्तै त्यस्तै छ। अस्ति तपाईँले पिडिए पिटिएहरू पनि सुन्नुभयो, यो सानो कोठरीमा छलफल भयो। पहिलेका सन्धि सम्झौताहरू सानो कोठरीमा छलफल हुन्छन्। बृहत्तर अर्थमा चाहिँ त एउटा छलफल चलाउने, त्यो दायरामा छलफल चलाउने त्यो हाम्रो छाती नै भएन। त्यसो गर्दा अब यो लिडरसिपलाई, पुरानो लिडरसिपलाई गाली गरेर हुँदैन।
मैले तपाईँलाई
अब मुख्य कुरा त यसको व्याख्या गरियो, धेरै व्याख्या गरियो, यो लिडरसिपले गरेन, यसका सीमा छन्, यो त्यो कारणले, के कारणले बिचरा फेरि त्यो अन्यथा होइन, समाज विकासको दौरानमा हुने नै यही हो। हिजो यिनीहरू प्रगतिशील थिए, अहिले प्रगतिशील हुन सकेनन्, किनभने समयको पदचापलाई यिनले पछ्याउन सकेनन्। यो कुरा बुझिसकियो। अब राजनीतिक पार्टीहरू त्यहाँभित्र गर्छौँ भन्नेहरूले यसलाई बदल्नुपर्छ, व्याख्या मात्रै गरेर हुँदैन।
सजिलो सजिलो छ बदलाव,
धेरै व्याख्या गरिसकियो, सजिलो छैन कहीँ पनि। समाजको बदलाव, राजनीतिको बदलाव सजिलो कुरै होइन। यदि सजिलो हो भनेर लियो भने यथास्थितिवादी हुने हो। जसले सजिलो ठानेको छ त्यो यथास्थितिवादी हो। होइन, चुनौतीपूर्ण छन्, तर इतिहास हेर्दा, आजसम्मको इतिहास हेर्दा सम्भाव्य छ, हरेक अवस्थामा सम्भाव्य छ है, यो सम्भव कुरा हो भनेर लाग्ने हो।
तर घनश्यामजी जस्तो जसरी समाज परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्न, एउटा पद्धतिबाट अर्को पद्धतिमा जान जति सजिलो, जनतालाई साथमा लिएर परिवर्तनहरू गर्न जति सजिलो देखिँदो रहेछ, हुँदो रहेछ, त्योभन्दा धेरै गुणा चुनौती चाहिँ पार्टीहरूभित्रको त्यो एउटा शासन पद्धति भत्काउन गाह्रो हुँदो रहेछ नि।